साहब भनेको तपाईँको बा हो, फादर हो?
हजुर, मेरो ड्याडी ठेकदार हुन्छ होइन, अनि उहाँलाई माग्न जानुपर्ने, उसको छोरी पाल्नलाई चाहिँ मेरो बाउलाई सम्पत्तिमा ल्याएर चाहिँ पाल्नुपर्ने, उनीहरूको फ्यामिलीलाई, उसको भाइ थियो बहिनी बस्थ्यो,
ए विवाह पूर्व त्यस्तो खालको सहमति कुराकानी केही भएको छ कि?
केही भएको छ। मैले दोहोरो कहिले बोल्न पाएन उहाँसँग। अहिले जति म मिडियामा बोल्छु ठुल्ठुलो स्वरले यो त बाध्यता र परिस्थितिले बोल्न बाध्य।
के थियो तपाईँहरूको बाचा बन्धन विवाह गर्नुभन्दा अगाडि?
बाचा बन्धन त के हुनु, अब बिहा गरियो नर्मल हिसाबमा, हावातालमा बिहे भन्ने कुरा हावातालमा झुटो हुन्छ, बिहे पनि झुक्किएर हुन्छ, थाहा नपाएर हुन्छ होइन।
हावातालमा त गर्दैन नि त बिहे त। अनि के थियो त्यस्तो बाचा बन्धन? तयारी के थियो, कस्तो खालको थियो?
तयारी त्यस्तो अब हामी ल परेपछि अब ल बिहे गर्ने भन्ने फाइनल्ली भयो, त्यसपछि हामी बिहे गऱ्यौँ। उहाँको भाइ हजुर त्यस्तो अन्ध पनि होइन, म बच्चा पनि होइन नि त, म 30 वर्ष गरिसकेको मान्छे हो, म बच्चा होइन, अन्ध होइन, बच्चा पनि त होइन त, झुक्कियो थाहा भएन, थाहा थिएन भन्ने नै थिएन।
प्रेम अन्ध हुन्छ भनेर त्यतिकै अरू केही पनि हेर्नु भएन? ए
उहाँले त मलाई भन्दै भन्नुभएको छैन जेठी श्रीमती छ मणिमा सावा शेर्पा भनेर भनेको छैन, उहाँले मलाई भन्दै भन्नुभएको छैन।
उहाँले त तपाईँले चाहिँ झुक्क्याएर उहाँले चाहिँ विवाह गर्न बाध्य पार्यो भनिरहेको छ।
उहाँले झुक्किएर बाध्य, ऊ बच्चा हो र बाध्य पार्नलाई के ऊ एउटा नावला बच्चा हो र?
तपाईँ पनि त ठुलो मान्छे हो, पढेलेखा मान्छे, जान्ने बुझ्ने मान्छे, कसरी फस्यो त?
अनि मैले उसलाई बिहे भन्ने कुरा कहिले पनि करकापमा हुँदैन नि त। मैले उहाँसँग त मैले दोहोरो संवादै गरेको छुइनँ।
यहाँ त अचम्म भयो त।
उहाँले मलाई पटक, मैले केटाले बिहे गरेर केटा घरमा लान्छ, केटीले चाहिँ बिहे गरेर मैले त मेरो घरमा लगेँ होइन त, उसले पो उसको घरमा लगेको त बिहे गरेर कसरी करकाप भयो, कसरी बाध्यता?
उसको घरमा लग्यो त उसमा सङ्खुवासभामा जलजलामा?
उसैको कोठामा लग्यो त होइन, तेन्जिङ चोकमै बस्नु त उहाँ 8 वर्ष 9 वर्ष भइसकेको थियो काठमाडौँ बस्नुभएको।
ए
अनि कसरी चाहिँ उहाँको संसारमा, उहाँ संसारमा त उहाँको केही पनि छैन।
तपाईँले पुर्याउनु भएन, डुलाउनु भएन, घुमाउनु भएन?
उहाँ आफै नै गाउँै घरै नजाने, आफ्नो आमै नभेट्ने, बाउ पनि नभेट्ने मान्छेले कसरी घर पुऱ्याउँछ? आफू जबकि आफै हुन्छ। ल यो सोनाम शेर्पा भन्ने केटीले मलाई मेसेज गर्यो, तैँले मलाई के सोचेर भनिरहेछस्, मलाई धेरै रिस नउठा, सोनामको रिस र तेरो रिस नाना थरीको अडियो रिस तेरो टाउको माथि निकाल्नु नपर्छ, तैँले गर्दा हाम्रो रिलेसन तोडेर मलाई धेरै फुर्ती नगर भनेर सोनाम शेर्पा मेरो बिहे गरेर छोरी पेटमा 2 महिनाको हुँदाखेरि यो सोनाम शेर्पा भनेको सिमलटारको केटीले चाहिँ मलाई मेसेज गरेर थर्काउनु भएको थियो कि, थर्काउनु भएको थियो।
उहाँको अर्को गर्लफ्रेन्डले त्यसो भनेको हो? त्यसो भने कि
अनि उसको चाहिँ रिलेसन मैले तोडिदिएँ। म बिहा गरेर श्रीमानसँग घरमा सुतिरहेको छु, उसले मलाई राति फोन गरिरहेको छ मेरो श्रीमानकोमा, भनेदेखिको उसको चाहिँ सम्बन्ध तोडिदियो अरे।
दिएपछि तपाईँले उहाँको चाहिँ कतिवटा कति
मामाको घर हो, तिम्रो डल यहाँ रहेछ, हेर त, तिम्रो डल कसको डल हो यो?
साह्रो अगाडि गयो भाइ,
तिम्रो डल हो, ल्याउ त। यो हामी पहिला सँगै सङ्गलमै बसिरहेको अवस्थामा चाहिँ रहेको
मिलेर खिच्नु पर्दा खोल्नु, लाइट अफ गर्दा नि हुन्छ।
अगाडि भयो।
सामान रहेछ होइन। अब
पहिला नि तपाईँ सामान यही थियो।
यही सामान हो। ल हेर्नुहोस् पर्दा म फोटो पनि देखाउँछु तपाईँलाई। यो सोफा अब यहाँ छ, हेर्नुहोस् है, सोफा यहाँ भनिसकेपछि उहाँले त मलाई त श्रीमतीले घर निकाला गरेर भन्नुहुन्छ, सङ्गलमा बसिरहेको अवस्थाको सामानै यहाँ छ, सोफै यहाँ छ भनेपछि कसरी उहाँले चाहिँ यो सोफा यहाँ छैन। ल पर्दा हेर्नुहोस्, पर्दा हेर्नुहोस्, यो मेरो नन्द हो, सँगै बस्थ्यौँ, मेरो छोरी हो। ल पर्दा हेर्नुहोस्, यहाँ पर्दा हेर्नुहोस्, सोफा हेर्नुहोस्, सोफा देख्नुभयो नि तपाईँहरूले होइन। टेबल हेर्नुहोस् है, यो टेबल हो। अनि सोफा पनि यहीँ भयो, पर्दा पनि यहीँ भयो, दराज यहीँ छ रहेछ। अरू त के छ भने अब सबै यहाँ भइसकेपछि अब कसरी चाहिँ यो कोठाबाट चाहिँ मैले निकालेँ भन्नुभयो। उहाँले मलाई निकालेको भनेको त यहाँबाट प्रश्न भइहाल्यो नि त। ए पर्दा यो, सोफा यो, टेबल यही छ।
एकछिन ल, यहाँ पनि लाइट होला नि, बालौँ न।
यो पर्दा
यो कोठा चाहिँ लिएर चाहिँ नन्द र देवरले चाहिँ कोठा फोरेर भागेका थिए। आज कोठा यहाँ भेटियो, भेटियो मतलब
तपाईँ चाहिँ यो कोठाबाट के के अरू सामान केही नचाहिने सामानहरू निकाल्छु भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो, के छ बनाउन के के सामानहरू छ जस्तो कुरा गर्नुभएको थियो नि योभन्दा अगाडि।
अब नचाहिने सामान भन्नाले अब यहाँ सामानहरू के के छ खोज्दै हेरौँ न। उहाँले अब हामीलाई त फेरि भोलिको दिनमा तलमाथि बिल्डिङ लगाउनु सक्नुहुन्छ होइन। अब यहाँ चाबी लगाएको रहेछ। अब यहाँ सायद उहाँको लुगा यस्तो हुन्थ्यो होइन। अब म चढेरै खोज्नु पर्ने भयो कि पेट मुनि यताको चाबीहरू चाहिँ उतापट्टि किचनको रुममा राख्ने गरेको छ कि यो छोरा बोक्दाखेरि तपाईँहरूले भिडियोमा हेरिसक्नु होला, छोराको यो ब्याग बच्चाको यो अस्ति गइरहेको अवस्था निकालिसक्नु। मेरो श्रीमानले लगाउने क्याप यही है, उहाँको फेसबुकतिर हेर्दा पनि हुन्छ। यहाँ सामान हेरौँ, यतापट्टि सामान चाहिँ धेरै नै हराइसकेको रहेछ। अब कसरी निकाल्ने? सोनाम शेर्पाको रुम भनौँ न, यो के को चाबी हो थाहा भएन होइन। उहाँको यस्तै राउटरहरू केही छैन होला, त्यस्तो केही छैन।
ठेकेर भएन कि अगाडिबाट गर,
अलिक टाढोबाट खिच्दा हुन्छ।
अलि टाढोबाट खिचौँ न, घुम्ने
केही भेटिएन। त्यो दराजभित्र खोज्नुपर्ने होला। अब योभन्दा अगाडि चाहिँ नारायण टायरमा बस्नु भएको थियो एक वर्ष, हामीलाई घर निकाला गरेर। यहाँबाट चाहिँ सामानहरू आधा सामान मेरो फालिसक्नु भएको छ भनेर मेरो आधा सामान चाहिँ उहाँले अन्धै लुकाइदिएको छ भन्नुभएको छ होइन।
भाइ भाइ साह्रै उता गयो।
यहाँ सामान रहेछ, दिन्छु, यहाँ बेडमा बस्छ।
अड्क्यो।
तिम्रो बाउले तिमीलाई 6.5 महिनाको हुँदा किनिदिएको डल फेरि घरमा निकालो भनेको मान्छे, यो डल त हामीसँग हुनुपर्ने, कसरी यहाँ बाउकै कोठामा रहेछ।
के के होला कि यिनीहरूले? अब सानो अब तिमी पनि
ल हेर्नुहोस्,
बस्नु न यहाँ।
केही
बच्चालाई नदेखाऊ है, यो बच्चालाई नदेखाऊ।
के कागजपत्रहरू भरिले रहेछ। यो चाहिँ मलाई चैत 14 गते भनेपछि
भाइ मोबाइल उता साह्रै देखायो, अलिक पछाडि गर्नु न हौ
यो चाहिँ मलाई नै हाल्नको लागि
यो त अलिअलि साइड टाढाबाट खिचौँ।
उहाँको वकिलले मलाई नै अदालतमा हाल्नको लागि चाहिँ लेखेको निवेदन रहेछ। चैत 14 गते मेरो छोरा चैत 11 गते जन्मेको।
हेलो।
खरिद गरेर उसले मलाई चैत 7 गते सामान किनिदिएको छोरा बच्चालाई भनेको छ।
सबैले छेउको
ऊ जब कि घरले हिंसा मुद्दा हालेको छु मैले, मेरो श्रीमतीलाई घरबाट निकाला गरेको छुइनँ भनेको मान्छेले चाहिँ मेरो श्रीमान फरार भइराख्नु भएको व्यक्तिले चाहिँ चैत 7 गते चाहिँ मैले बच्चाको लागि सामान किनिदिएको भन्नुभयो। जब कि मेरो बुढीले चाहिँ घरबाट निकालो के अरे खाना लाउन दिएन भनेर भन्ने व्यक्तिले कसरी चाहिँ हामीलाई बच्चालाई सामान किनिदिनु भयो, श्रीमतीलाई सामान किनिदिनु भयो भनेर चाहिँ निवेदन हाल्नलाई तयार गरेर राख्नु भएको छ। हाल्नु पनि भइसकेको छ, यो हालेको छ। उहाँले छोरीलाई 50 रुपियाँको दुध एक माना किनिदेऊ भन्दा सक्नुहुन्न, तर उहाँको यो 15-16 हजारको चस्मा होला यो सायद, यो एउटा छ।
15-16 हजार चस्मा 1500को होला।
हजुर हजुर, यो 1500को नि ब्रान्डेड हो। उहाँलाई त किन्नु पर्दैन, किनिदिने मान्छे हुनुहुन्छ, केटीहरूले किनिदिन्छन्, गिफ्ट पठाउँछन्, त्यही भएर उहाँको पैसा पर्दैन, त्यही भएर यो हजुर यो 15-16 हजार मिनिमम त्यस्तै डिस्काउन्टमा चाहिँ पर्छ।
ए ए सबैले माया गर्ने रहेछ नि त, धेरैले रुचाउने व्यक्ति रहेछ नि त।
जस डिस्काउन्टमै पाएको चस्मा हो यो, किन्नुहुन्न उहाँको पैसा, उहाँलाई गाह्रो छैन किन्नलाई, किन्नुहुन्न, नकिन्नु भएपछि सित्तैमा आएको त अब जति हजारको लाए पनि भयो। उहाँको एनटिसीको नम्बर छ, त्यही भएर रिचार्ज कार्ड पनि रहेछ, एनसेलको पनि नम्बर छ, हामीले भेटेका छौँ उहाँको एनसेलको नम्बर। उहाँको कि कोठाको स्थिति यस्तो यस्तो छ, देखिहाल्नु भयो होइन।
भाइ। लाइटले
अब उहाँ त पीडित व्यक्ति, घर छैन, डेरा छैन, कोठा छैन भनेको मान्छेको त यहाँ यस्तो डेरा पनि रहेछ, रुद्राक्ष, उहाँ शङ्खसभाको मान्छे हुनुहुन्छ।
लाइट देखाउने न्युमा अगाडि त नि
यहाँ एउटा सिम पनि रहेछ उहाँको 11वटा सिम त मैले अदालतमा बुझाएको थिएँ, एउटा सिम त यहाँ पनि फेला पारेँ होइन। अब उहाँको बहिनीले उहाँले धेरै चोरी केस हाल्न सक्नुहुन्छ, श्रीमतीसँगै बसेर त भागेर त चोरी केस हाल्ने मान्छे हो। केही छैन त्यस्तो, यहाँ के रहेछ त्यहाँ हेरौँ न कोठा त्यहाँभित्र के रहेछ। उहाँको स्थिति, उहाँ पीडित व्यक्ति, श्रीमतीले घरबाट निकाला गरेको भनेको श्रीमानको कोठा चाहिँ यो अवस्थामा छ होइन। यहाँ चाहिँ नाजायज सम्बन्ध राख्न चाहिँ केटी लिएर बस्नको लागि चाहिँ त्यो पियोनियर एडभेन्चर भनेको चाहिँ उहाँको मामाको हो अरे, 11 डायमन्डको साहु हो पासाङ भने। उहाँले त मलाई श्रीमतीलाई सुत्केरी गराउँछु भनेर छुट्याएर लिएर जाँदाखेरि पनि लगेर चाहिँ उहाँले उल्टो भगाउनु भएको थियो। मेरो श्रीमानको यो कहाँको फ्लाइट रहेछ, सोनाम रहेछ, तुमलिङटा जानुभएको रहेछ, फ्रम तुमलिङटा रहेछ।
ए ल मोबाइल गाडी तल पछाडि राख्नु
को जानुभएको भन्ने कुरा 9851130019 मेरो श्रीमानको
यहीँभित्र लैजाउँ न गइसकेको यसैबाट
खिच्नु यसरी।
फोन नम्बर। यो चाहिँ मेरो देवर साइला के बोकेको रहेछ मैले बुझिनँ।
तिमीलाई कस्तो सुहाउँछ
बुद्ध एयर कहिले जानुभएछ भने 2019 जुलाई 31मा जानुभएको रहेछ। यस्तो के के छ यहाँ हेरौँ, त्यस्तो तेरो उहाँले चाहिँ पढ्ने बुकहरू चाहिँ कस्तो भने उहाँ गुन्डा जस्तो व्यक्ति हो, उहाँले चाहिँ यस्तै मात्र पढ्नुहुन्छ,
आमै पनि लै लै आमै खाना राखिदिनु न।
यो पढ्नुहुन्छ यसरी। उहाँ चाहिँ क्रिमिनल मान्छे भएको कारणले गर्दाखेरि यो सामानहरू चाहिँ आधा चाहिँ यो साथीको घरमा लुकाइ भेटियो, दराजको चाबी भेटेछ।
दराजको भिडियो चाबी
स्ट्यान्डर्ड मेन्टेन गर्नुहुन्छ, स्ट्यान्डर्ड सोप गर्नुहुन्छ, तर यहाँ कस्तो कस्तो हरकतले बस्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट देखिहाल्नुहुन्छ। यो चाहिँ फेरि अर्को रुमको होला जस्तो लाग्यो, भन्नै पनि सकेन मैले। कोठा रुमको चाबी चाहिँ यही हो, चाबी चाहिँ यही हो, पहिलेदेखिको हामी सँगै बस्दादेखिको रुमको चाबी नै हो। यो कोठा मेरो श्रीमान होइन, शङ्खसभाको भएर उहाँको सामान यहाँ छ।
त्यो लाइट तल क्या।
पछाडि अगाडि भेट्दैन।
त्यहाँ भोलि अब होइन उहाँले त मेरो यो सामान थियो भनेर भन्न सक्नुहुन्छ। उहाँको पासपोर्ट होइन, उहाँले चाहिँ 8-10 वटा दिएछ भने बिहा दर्ता गर्न सक्ने सम्भावना छ होइन। उहाँ चाहिँ अब पेसेवर भयो भने यो बहिनीको हस्पिटलको डकुमेन्ट हो, यो पनि बहिनीको हस्पिटलको डकुमेन्ट हो। जबकि अंशबन्डै भएर छुटिसकेको मामला श्रीमती र बुढी बच्चालाई चाहिँ घरबाट निकालेर के को गर्नुभएछ, सायद उहाँलाई यस पनि लागिसक्नु हुनसक्छ। यो नहेरौँ, डर लाग्छ मलाई।
भयो बत्ती।
ल बत्ती गयो है, यो चाहिँ गयो।
कसले मार्यो?
ल
बहिनीको सर्टिफिकेट हो। बहिनी पढाउन सक्नुहुन्छ, बुढी बच्चा आफ्नो बच्चालाई चाहिँ बास दिन सक्नुहुन्न। यो भयो ल्युन्साको मुद्दा
अँध्यारो भयो, अब के खिच्नु?
खिच्नु परिहाल्यो नि।
लाइटिङ अघिको
त्यो झ्याल खोलिदिनु त, ल पुरै झ्याल खोलिदिनु त।
ऊ त पर्दा खोल्नु त, पर्दा।
मेरो श्रीमानको एउटा नागरिकताको फोटोकपी रहेछ यहाँ। उहाँले त घरधनीलाई नागरिकताको फोटोकपी छैन भन्नुभएको थियो। दोर्जी शेर्पा छ उहाँको नाममा, 92422438, नुर्पे शेर्पाको छोरा, जलजला 2 सङ्घसभा। यो नागरिकताको एउटा फोटोकपी छ उहाँको स्पेसल, फेरि भोलि गर्न सक्छ। यो चाहिँ बेजिङ शेर्पा भनेको देवरको हो है। युनिभल फी भने चाहिँ कसको रहेछ भने बेजिङ, यो देवरको। अब यो प्रमाणहरू यहाँबाट हेरौँ न, उहाँको चाहिँ यहाँ हेरौँ यो के रहेछ। नयाँ मान्छेमा के रहेछ
अँ
श्रीमानकै होला सायद गौशालामा।
ब्याङ्कमा जम्मा गरेको डिपोजिट हो त्यो पैसा।
यो के उसले माल के ऊ पऱ्यो जस्तो 600 रुपियाँ डिपोजिट गरेर छ।
कति पैसा डिपोजिट हो?
बेजिङ शेर्पा, बेजिङ शेर्पा, यो सबै बेजिङ के हो देवर हो, मेरो साइला देवर। मेरो श्रीमानको पासपोर्ट
के भेट्नुभयो त तपाईँले महत्त्वपूर्ण यहाँ चाहिँ बहुमूल्य चिजहरू,
खै अब हेरौँ नि यहाँ कस्तो।
असाध्य महत्त्वपूर्ण डकुमेन्टहरू के भेट्नुभयो?
अब यहाँ महत्त्वपूर्ण डकुमेन्ट यहाँ हेर्दैछु दाइ, हेरौँ खोज्दै जाउँ न के के छ।
यो त पासपोर्टको फोटोकपी हो। कसको पासपोर्ट?
पासपोर्ट नै दुईवटा छ भने जस्तो कुरा आएको थियो तपाईँको हो?
पासपोर्टको फुर्बा भनेको चाहिँ उहाँको मेरो साइला भाइ हो, देवर हो। उहाँले देख्नु पनि भएको छैन, मैले देखेको पनि छैन, भेटेको पनि छैन है, उहाँलाई देखेको पनि छैन।
तपाईँले चाहिँ पासपोर्ट तपाईँको श्रीमानको चाहिँ दुईवटा छ भनेर कुरा आएको थियो नि योभन्दा अगाडि।
यहाँ हेरौँ अब के के छ भनेर भन्ने कुरा यहीँ हेरेरै अब पत्ता लगाउँ न। यो साइला देवर मैले देख्दा पनि देखेको छैन, भेट्दा पनि भेटेको छैन। यो देवर हो। यो चाहिँ अर्जुन भनेको अर्जुन शेर्पा भाइचुङ भनेको चाहिँ उहाँको कान्छा भाइ। उहाँले चाहिँ मलाई चाहिँ हामी सिद्ध्याइदिन्छौँ, मारिदिन्छौँ त्यसलाई भनेर भनिराख्नु भएको थियो। उहाँले आक्रमण पनि गरिसक्नु भएको छ है मलाई। मेरो छोरी पेटमा 6 महिना हुँदाखेरि आक्रमण गरिसक्नु भएको छ उहाँले।
देवरले।
यही अर्जुन शेर्पाले चाहिँ। हामी त छ भाइ छोरा हो।
के पिट्नु भएको थियो तपाईँलाई? के
मेरो छोरी पेटमा थियो अनि बच्चै सुद्धा चाहिँ माऱ्यो भने 5 लाख रुपियाँ तिर्ने, बरु मऱ्यो भने 5 लाख तिर्ने हो, बरु नस्वीकार्ने, बुढी बच्चा जिम्मेमा लिने भन्ने हिसाबले चाहिँ उहाँ चाहिँ धेरै लागि पर्नु भएको छ। उहाँकै आफ्नै छोरी र बुढीलाई नै घरबाट निकालेर चाहिँ अहिले बुढी कोरियामा गइसकेको छ होइन।
टाढोबाट राम्रो खिच्छु,
तर उसले आफ्नै बुढी र बच्चा जिम्मा लिन सकेका छैन, खोज्न सकेका छैन। तर चाहिँ मलाई धेरै खोज लागि परेर खोजी हिँड्नु हुँदैछ हिजो अस्ति पनि। यसलाई चाहिँ म सिद्ध्याउँछु भनेर हिँडिराख्नु भएको छ। ल सिद्ध्याउनुहोस्, यहीँ छु घरमा, खोज्नै पर्दैन, घरैमा छु, आउँदा हुन्छ। अब हेरौँ उहाँले भोलि जे पनि गर्न सक्नुहुन्छ। यो चाहिँ कसको लाजिमपाट, मेरै श्रीमानको लागि, मेरो श्रीमानको दोर्जी शेर्पा भनेको मेरै श्रीमान हो। स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा के गरेर रहेछ यो, के गरे यो
टाढोबाट राम्रो हुन्छ।
एकाउन्ट रहेछ यो, कार्ड नम्बर
तपाईँले के चाहिँ खोज्न लाग्नु भएको?
खोजौँ न त, खै खोजौँ भनेर होइन, खोजेको होइन, यहाँ हेरौँ, यहाँ शङ्कास्पद केही प्रमाण होला कि भन्ने कुराले नि।
के खोज्दै हुनुहुन्छ? के खोज्दै हुनुहुन्छ? के प्रमाण भेट्नुभयो? के रहेछ त्यस्तो शङ्कास्पद?
अब यहाँ हेरौँ दाइ, मैले हेर्नै सकेको छैन।
के गलत शङ्का हुन पुग्यो तपाईँको?
म गलत शङ्का त यहाँ छ नि, अब धेरै छ नि त। अब 6-7वटै केटी चाहिँ फरक फरक ठाउँमा राखेकोले चाहिँ हेर्दैछु। सोनाम शेर्पा 2010 सुनको बिल रहेछ यो। सुन न सुन, मेरो सामान चाहिँ यहाँ अब छ कि छैन हेर्दैछु होइन। मेरो सामान चाहिँ अब घरबाट निकालेर कहाँ पुऱ्याउनु भयो थाहा भएन। कपनमा रहेछ यो, के रहेछ हजुर।
भनेपछि तपाईँले गरगहना दिएको पनि बिल छ, तपाईँ माथिको लगानीको बिल पनि छ।
मेरो त अब कोठै पऱ्यो, मसँग लगानी नै केही भएको छैन, मसँग लगानी नै हुँदैन, लगानी नै थिएन। मेरै त्यस्तो सामान उहाँबाट त कहाँ बिहा गरेको 3 महिना, उहाँसँग मैले बिहा गर्दाखेरि 250 रुपियाँ गोजीमा बोकेर हिँड्ने मान्छेसँग केही पनि थिएन।
श्रीमतीले श्रृङ्गार पटार पालन पोषण गर्दा धेरै खर्च भयो होला नि त।
हजुर, त्यही त 2070देखिको रहेछ होइन।
250ले बिहे हुन्छ त नेपालमा?
यो सामान चाहिँ उसको एउटा केटी छ, मणिमा सावा लिम्बू भन्ने ताप्लेजुङको केटी, 2-2.5 वर्ष बसेर गएको केटीलाई किनिदिएको बिल हुनसक्छ यो, किनकि अब यो फर्निचरहरूको रहेछ होइन।
ए
यो 2069 भनेपछि मेरो श्रीमान 98 5000 3019 सगरमाथा चोकमा किनेको, निलो पुलमा किन्नु भएको रहेछ। उहाँ पहिला त्यो केटी लिएर पनि कपनमा बस्नु भएको थियो नि त। त्यो केटी मेरो बुढी हो, बच्चा हो, बुढी हो भनिराख्नु भएको छ, अमेरिकामा छ भनिराख्नु भएको छ। तर जेठी बुढी भन्नुहुन्छ पटक पटक।
जेठी बुढी
म तपाईँलाई फोटो देखाउँछु त्यो जेठी बुढी भनेको। त्यो म चाहिँ कुन परेँ, मैले गन्दा 6 नम्बरमा पुर्याएँ होइन, म छैटौँ नम्बरसम्म पुगेँ मैले गन्दाखेरि।
तपाईँ माइली कि कान्छी के हो त? ए तपाईँ छैटौँ पऱ्यो।
कानुनले चाहिँ फेरि म 1 नम्बरमा चाहिँ, कानुनी रूपमा चाहिँ म 1 नम्बरमा छु पहिलो लिस्टमा चाहिँ।
ए
यो 2070 भने मैले 2073 सालमा बिहा गरेको, 70 सालमा भनेपछि उहाँको यो केटीलाई किनेको होला सैप्ते ज्वेलर्स भनेपछि मेरो होइन यो।
2017मा त म छँदै थिएन, मेरो 73 सालमा बिहे भएको। म सोनाम शेर्पा, उहाँले त फेरि यस्तो गर्नुहुन्छ, आफ्नो नाम रियल पनि सोनाम शेर्पा हो, तर सोनाम लामा भनेर चाहिँ होटेलमा इन्ट्री गरेर बस्नुहुन्छ कि, त्यही भएर यहाँ यस्तो त्यस्तो फेक उयोहरू पनि हुनसक्छ। दोर्जी शेर्पा हो, खास सिटिजन हो। यो सबै सुनको बिलहरू रहेछ होइन।
जे होस् तपाईँदेखि निकै डराउने रहेछ।
अब बुढी बच्चालाई लिएर होटेलमा बस्दाखेरि चाहिँ सोनाम लामा काभ्रे भनेर इन्ट्री गरेर बस्नुभएछ त, त्यहाँसम्म गर्नुभएछ। यो उसको फ्यामिलीको ऊ रहेछ, बेजिङ शेर्पा, बेजिङ त्यो भाइको, यो उसको भाइ सायद।
यो तपाईँले दाजुभाइहरूको भन्दा नि श्रीमानको मात्र कुरा गर्नुहोस् न, अरू त किन मतलब भएर आफन्तहरूको त।
म खोज्दैछु हजुर, भोलि यहाँ यो त फेरि भोलि होइन मतलब नभए नि यो त फेरि यो थियो भनेर झुटो ब्लेम लाउन सक्छ नि त, खोज्न सक्छ नि त। उहाँहरू चाहिँ ताइक्वान्डोको मान्छेहरू पनि हुन्छ है, गेम खेल्ने व्यक्तिहरू हो। सबै यस्तो रहेछ होइन, डकुमेन्ट मात्रै, यो भाइको डकुमेन्ट रहेछ। अब यहाँ के के छ भन्ने कुरा, पेमा लमो शेर्पा, शङ्कर सभा, सन्जिता शेर्पा भनेको उसको बहिनीको बिहा दर्ता हो।
विवाह दर्ता रहेछ। जन्म दर्ता।
जन्म दर्ता त कसको हुनु र, छैन। उहाँले त जन्म दर्ता गराउने बेलामा त उहाँ केटी लिएर भागिराख्नु भएको थियो, उहाँको भाइको। यहाँ रहेछ फोटो उसको। यो लाउरे,
तपाईँले चाहिँ कोठामा शङ्कात्मक कुरा नि भेटिन्छ भन्नुभएको थियो कि योभन्दा अगाडि के?
यो लाउरेको छोरा उसको बाउ हो, यो आमा हो, यो बहिनी कोरियनमा लुइसा शेर्पा हो, यो बाउ नै हो।
अलिअलि पछाडि बसेर फोकस हान्नुपर्छ कि अलिक टाढोबाट।
यो चाहिँ मैले चिनिनँ को थाहा भएन, चिन्दिनँ मैले चाहिँ। लाउरे नुर्पु शेर्पा, यो पेमा लामो शेर्पा जलजलाको उहाँको बाउ आमाको फोटो।
आमामा पनि रहेछ।
यो अब उसको कोही होला, यो बहिनी उसको सेकेन्ड बहिनी, माइली बहिनी, यो जेठी बहिनी कोरियनसँग कोरियामा बिहा गरेर गइसकेको छ, तर उहाँले धेरै नराम्रो कमेन्ट लेखिराख्नु भएको थियो मेरो बारेमा, धेरै चर्चा गरिराख्नु भएको थियो, परिचर्चा गरिराख्नु भएको थियो।
तपाईँको बारेमा पनि चासो दिइरहेको छ नि त, त्यसो भए
यो चाहिँ उहाँको पहिलाको गर्लफ्रेन्ड हो। ल हेर्नुहोस् कति मेमोरेबल गरिराख्नु भएको छ। फुरा शेर्पा यो केटी उहाँको बुबु गर्लफ्रेन्ड हो।
त्यो त नखिच। अर्को
यो अब जे होस् साँचेर राख्नु भएको छ नि त गर्लफ्रेन्ड त अहिलेसम्म। यो रहेछ, राख्दा हुन्छ के हुन्छ। यो पनि उहाँको गर्लफ्रेन्ड होला सायद, यो को थाहा भएन, मैले चिन्दिनँ, त्यो चाहिँ गर्लफ्रेन्ड होला सायद। उहाँको जे होस् 2 वर्ष मामा घरमा सम्बन्ध राखेर बिहा गर्छु भनेर बसेको केटी पनि उहाँ हो। अहिले उहाँ बिहेको चक्करमा छ, अमेरिकामा छ, उहाँसँग चाहिँ मेरो कुरा भइरहन्छ। यो चाहिँ बहिनीको नाता कायम गरिरहेको जस्तो, त्यो कोरियामा गएको नि त, कोरियासँग बिहा गरेर। नेपालीले त बिहा गर्ने अवस्थै थिएन उहाँलाई। होटलको पेपर बनाएर जानुभएको, बिहा गर्न खास। बहिनीको सन्जिता भनेको उसको जेठी बहिनी हो। अहिले कोरियनसँग बिहा गरेर दुईवटा जम्ले बच्चा जन्माएर उहीँ छ। मैले एउटा कुरा भेटिनँ, चाहिँ होला नि त, पेपर हो नि त यो, अब लेनदेन होला नि त, सबै मेरो पैसा लगेर लुटेर चाहिँ ब्याजमा मान्छेले दिनुभएको छ, प्रमाण त केही चाहियो।
चेक पनि छ त,
के गर्दा नि छ त साँच्ची है, साँच्ची पनि देखाउनु पर्छ। यो चाहिँ म भनिदिन्छु होइन, कसले दिएको चेक हो भने महाराजगञ्ज त्यही भएर उहाँले यो पैसा उठाइसक्नु भएको छ, लिइसक्नु भएको छ, तर पनि उहाँ ब्ल्याकमेल गर्ने व्यक्ति हुनुहुन्छ, त्यही भएर ब्ल्याकमेल गर्नको लागि राखिराख्नु भएको यो कुरा त मलाई पनि देखाउनु भएको थियो। एकचोटि पैसा लिइसकेपछि लिएको छैन भनेर पटक पटक असुल गर्नुहुन्थ्यो कि उहाँ।
चेक दिएर चेक देखाएर चेक बाउन्समा हाल्ने।
हजुर चेक लिइसकेर हजुर हजुर हजुर, यो त मलाई नै काम गराउनु भएको थियो, मलाई नै गर्नु लाउनु भएको थियो। यो भाइले बिचरा बिबर गुरुङ भन्ने चाहिँ बाइक बेचेर रहेछ उसले, अनि उहाँसँग चाहिँ लिनलाई 3-4 वर्ष लागेको रहेछ, लिन सक्नु भएको थिएन।
तपाईँले पनि गर्नुभयो क्या त्यस्तो पहिले?
पछि मैले बिहा गरेको 3-4 महिनापछि चाहिँ मैले नै उठाइदिइसकेछ, लिइसकेछ। स्पेसल 27,000 73 3 18मा भनेको यो मलाई बिहा नगराएको कुरा रहेछ। यो त मैले कहाँ लुकाइराख्नु भएको थियो थाहा थिएन, आज भेट्दैछु। यो उसकै बहिनीको होला, कहिले मिलाउला, अब खिच्नुहोस् है राम्रोसँगले। अब गर्लफ्रेन्ड पनि यहाँ हुनुहुन्थ्यो।
होइन, गर्लफ्रेन्डहरूको नखिचौँ,
होइन खिच्नुपर्छ, किन नखिच्नु, यो राखिराख्नु के अरे रेकर्डमा
अरू सामानहरू चाहिँ देखाउनुहोस्। त्यो त मिल्दैन, त्यो अर्काको प्राइभेसी,
ओए गर्लफ्रेन्डको फोटो नखिच्यो है।
चाहिँ राखिराख्नु पऱ्यो नि त।
यहाँ त
यो चाहिँ उहाँको
त्यो त हामी अप्ठ्यारो पर्छ।
तिम्रो थाहा तपाईँलाई
होइन राख्नु न, नोटमा चाहिँ पछि राख्नुपर्छ नि त, पछि मलाई दिनु, खिच्नु चाहिँ खिच्नु, पछि मलाई मात्र दिनु,
के खिचेर ब्लर गरिदिनु।
पब्लिस चाहिँ नगर्नु, प्राइभेसी हुन्छ क्या मान्छेको।
पब्लिक चाहिँ नगर्ने कि। मेरो श्रीमान हो। यो चाहिँ उहाँको जेठी बुढी भन्नुहुन्छ होइन, मणिमा सावा शेर्पा ताप्लेजुङको 2-2.5 वर्ष बसेको मेरै जेठी बुढी छ। मैले बिहा गरेको छैन यो केटीलाई, मेरो बुढी पनि होइन बच्चा पनि होइन भन्दै यो केटीलाई धेरै फकाउनु भयो। यो केटीसँग मैले डाइरेक्ट कुरा गर्दाखेरि चाहिँ उहाँले बुढी हो जेठी बुढी भनिराख्नु भएको छ, उहाँले अदालतमै भनिराख्नु भएको छ, केही फरक पर्दैन खिच्नु त हुन्छ, जेठी बुढी भनिराख्नु भएको छ, अदालतमै उहाँले प्रचार गरिराख्नु भएको छ।
गर्ने
म के अरे प्रदर्शन भन्दा नि भोलि प्रमाणको लागि चाहिँ उहाँले फेरि मलाई चोरी केस हाल्नु सक्नु। यो मेरो श्रीमानको जेठी बुढी अरे, अदालतमा पनि भन्नुभएको छ नि त, लुगाउनु भएको छैन, जेठी बुढी छ भन्नुभएको थियो।
ए
खै अदालतले त मलाई त जेठी बुढी छ भनेर पनि भन्नु भएन। यो पनि हो, यो पनि हो, एउटै फोटो रहेछ। यो केटी हो ताप्लेजुङको, ताप्लेजुङ केटी हो। यो केटीसँग मैले पटक पटक सोधपुछ गर्दाखेरि म त्यसको गाउँ पनि गएको छुइनँ र मैले त्यो केटासँग बिहे पनि गरेको छुइनँ, म त्यो खाते चिन्दिनँ भनेर मलाई फर्काउनु भएको छ, मसँग बोल्नु भएको छ, रेकर्ड पनि छ होइन। त्यो रेकर्ड म तपाईँहरूलाई दिन्छु, तपाईँहरूले डराउनै पर्दैन। अब यो चाहिँ के रहेछ भने के ऋण सिनको पेपर रहेछ। म त ब्ल्याकमेल गरिराख्नु, यस्तो कागज त बनाइराख्नुहुन्छ नि त। यो उहाँको बाउ हो, यो उहाँको मणिमा सावा शेर्पा भने ताप्लेजुङको 2 वर्ष 3 वर्ष सँगै बस्नुभएको, अमेरिकामा छ। मेरो बुढी छँदैछ, यो मेरो बुढी नै होइन, यसले चाहिँ मलाई फसाएको, यो मेरो बुढी पनि होइन बच्चा पनि होइन भनेको मान्छे अदालतले 2टा बच्चा प्रमाण गरिसक्यो।
बुढाको फोटो दिनु न, यही फोटो दिनु न मलाई। अर्को क्या
अहिले चाहिँ अदालतले नाता कायम गरिसकेपछि सँगै सुतेर पनि बुढी बच्चा होइन भन्ने मान्छे यो बुढी हो कि होइन भन्ने कुरा चाहिँ अब मलाई पनि थाहा छैन। यही हो केटी, उहाँको बुढी हो। यो मेरो श्रीमानको,
सर, यो सिङ्गल क्या, सिङ्गल के यो उहाँको बुढा हो नि।
मेरो श्रीमान दोर्जी शेर्पाको पासपोर्ट रहेछ, भक्तपुरबाट निकाल्नु भएको रहेछ होइन। यो मेरो श्रीमानको दोर्जी शेर्पा सङ्घसभा भक्तपुर 2016मा निकाल्नु भएको रहेछ। उहाँ कहाँसम्म जानुभएछ हेरौँ। मेरो श्रीमानले यो दोर्जी शेर्पा 2016मा एक्सपायर हुने, 2006मा निकाल्नु भएको छ दोर्जी शेर्पा। यो सासूको पासपोर्ट रहेछ, खोइ कोरिया जानुभयो भने थियो सासू घुम्नलाई, खै कतै बिर्सिगयो छ
कसको पासपोर्ट हो?
सासूको।
दिदी भयो।
दिदी भयो भयो, सबै देखाउनु पर्दैन कि, अब थोरै बोलिदिनु अनि भयो।
यो
अलिकति यहाँ बसेर बोलिदिनु।
अँ, बोलिदिनु बसेर एक ठाउँमा।
बहिनीको एकछिन कोठामा अझै सामान यो बहिनीको रहेछ।
अब 5-10 मिनट जस्तै बाहिर दिनुहोस् न।
बहिनी यहाँ बस्ने होइन, त्यो नाटकीय रूपमा मात्र भनेको, उहाँले त मेरै कोठा होइन भनिराख्नु भएको थिएन। ल हेर्नुहोस्, यो केटीकै एउटा चाहिँ यो हाम्रो होइन। ल हेर्नुहोस्, केटीको अब चुरा पोते होला नि त बिहा गर्छु भनेकोले।
केटीको के रहेछ? ए
अब यो त समस्या थिएन, म त अब विवाह मेरो त म त यस्तो कहिल्यै लाउँदिनँ, मैले बिहे गरेर पनि लाउँदिनँ, म कहिले लगाएको छुइनँ, लाउँदिनँ पनि, लाउँदिनँ नि।
तपाईँको त होला नि। ए श्रीमतीको होइन त्यसो
उहाँको जुन जेठी बुढी भनेको अमेरिकामा छ भन्नुभएको छ, उहाँ नेपालै आउनु भएको छ अहिलेसम्म गएर होइन फर्केर। यो चस्मा पनि रहेछ, यो सबै केटीको। यहाँ केही छैन, यो इलेक्ट्रिकको हो, हामीसँग हुँदाको सामान हो यो, म चिनिहालेँ।
जे होस् उहाँलाई धेरै महिलाहरूले मन पराउने रहेछ।
जस फ्रीमा लुगाहरू किन्न लाउन पाइन्छ नि त, जस दुई चारजना केटीहरू बनाएर राख्यो भने त।
ए
यो छ, यो हेर्नुहोस्, मेरो कपडा चाहिँ आधी उहाँले अन्त्य साथीकोमा लुकाएर राखेको छ भने त, त्यो भएर यहाँ भेटिँदै छैन।
यो त काम
अब हेरौँ भेटिँदै हुँदैन। यो मेरो श्रीमानको, यो कसको, अब हेरौँ मेरो हामीलाई घर निकाला गरेपछि त हाम्रो सामान यहाँ हुनुपर्ने हो होइन।
घरबेटीसँग भेटघाट भएन आज?
आज घरबेटी हामी आउँछ भनेर देखिसक्नुभयो, देखेर पनि हिँडिसक्नुभयो।
भनेपछि तपाईँलाई रुमभित्र छिर्नलाई उहाँको पनि सपोर्ट छ,
अब उहाँ चुप लगाएर बसिराख्नु भएको छ
अघोषित रूपमा एकता छ तपाईँहरूको।
हजुर हजुर। यो नन्दको रहेछ, यो मामुको, यो बाबाको गर्लफ्रेन्डको हो छोरी।
भएन है भयो।
हाम्रो लुगा चाहिँ यहाँ छैन। यो प्रमाणहरू त सबै खिच्नु पऱ्यो नि, भोलि उहाँले त जे पनि केस लगाउन सक्नुहुन्छ। उहाँ त अमेरिका हिँड्न लाग्नु भएको भन्नुहुन्छ। खै र दोर्जी शेर्पाले एसएलसी दिनुभएको रहेछ, जम्मा उहाँ एसएलसी मात्र हो। दोर्जी शेर्पा कति पढ्नु भएको छ आज म थाहा पाउँदैछु, मलाई नै थाहा थिएन। 30-40 साल त हुन्छ।
तपाईँले बुझ्दै नबुझिकन बिहे गर्नुभयो त्यसो भए।
हजुर, लिभिङ सर्टिफिकेट। मलाई चाहिँ माओवादीको सङ्कटकाल बेलामा चाहिँ अब गरेर प्राइभेटबाट एसएलसी दिनुभएको रहेछ। यो कति क्लासको एसएलसी रहेछ।
एसएलसी हो, स्कुल लिभिङ सर्टिफिकेट।
उसको बहिनी हो। के के छ त हेरौँ त।
केटीको चाहिँ डिग्री गर्नुभएको रहेछ।
यो केटी उसको ताप्लेजुङ भनेको मणिमा सावा शेर्पाको
पैसा आउँछ नि।
नागरिकता समेत राख्नु भएको छ। नुरुल शेर्पा कसको जन्मदाता, आफ्नो छोरछोरीको जन्मदाता गराउन सक्नु भएन, जस सबैको जन्मदाता चाहिँ राम्रो सुरक्षित राख्नु भएको रहेछ। यो केटाहरूको मैले चिनिनँ, भारतको रहेछ, कोही दावा रिन्जी भन्ने रहेछ, सिक्किम।
त्यहाँ गुड, धेरै राम्रो राम्रो, धेरै राम्रो राम्रो, गुड।
छैन
भएन पुग्यो।
रहेछ है। ल जेठी श्रीमती रहेछ, बल्ल आज पुष्टि भयो मलाई चाहिँ।
भनेपछि त जेठी श्रीमती रहेछ भने त पुष्टि भयो नि।
मसँग चाहिँ प्रमाण थिएन, अदालतमा पनि प्रमाण छैन।
अदालतले पनि गलत गरेछ त्यसो भए,
हजुर, अदालतले मलाई जेठी बुढी छ भनेर मलाई थाहै दिनु भएन। अब यो त्यही केटीको रहेछ, त्यही केटी। यो कुरा त अब हामी सँगै बस्दाखेरि घरमा हुनुपर्ने नि त, थिएन। यो लुगा राख्नु भएको थियो, मैले देखेको थिइनँ। अन्त घरमा चाहिँ यस उहाँको त धेरै ठाउँमा कोठा छ नि त, त्यही भएर पुलिस हेडक्वार्टरको सर्टिफिकेट पनि बनाउनु भएको छ। उहाँ फटाइ भए पनि जे सोर्स फोर्समा चाहिँ यस्तो पुलिस सर्टिफिकेटहरू बनाइराख्नुहुन्छ।
च्याम्पियन नै रहेछ।
उहाँ त के हो, उहाँ पत्रकारै होइन, पत्रकारको आइडी कार्ड पनि हुनसक्छ, म तपाईँहरूलाई देखाउँछु। उहाँ त पत्रकारको आइडी लिएर बोकेर हिँड्नुहुन्छ क्या। एउटा पत्रकारिताको चाहिँ प्रेस मिटको मान्छे, प्रेसको मान्छे हो भनेर समेत लिनुभएको थियो।
च्याम्पियन F2 student भिजामा एप्लाई गरेछ, अमेरिका एप्लाई गरेछ F2
अनि हजुर त्यही भएर म यहाँ भेट्टाउँछु कि भनेर तपाईँहरूलाई पनि देखाउनु भनेर उहाँ कसले
F2 visa application form हो यो।
त्यो उसको त्यो केटीको रहेछ, त्यो केटीको ल हेर्नुहोस्, यो त्यसको जेठी बुढी भनेको केटी यही हो।
स्टुडेन्ट भिजा हो, एप्लिकेसन होइन, ऊ सिभिस फी हो, इन्टरभ्यू दिएर आएर
न त फोनहरू
अब यो केटीले चाहिँ पटक पटक सोद्धाखेरि किन मलाई झुट बोल्यो, जेठी बुढी भए त जेठी बुढी हुनु भन्नु पऱ्यो नि मलाई।
कहिले रहेछ दर्ता?
यो केटीलाई मैले पटक पटक फोन गर्दाखेरि म त्यसको गाउँै गएको छैन, बिहे दर्तै गरेको छैन, तिर त 6 6मा 6 महिना 7 गते भनेपछि मैले 6 6मा बिहा गरेको छ, 6 महिना 7 गते कसरी उहाँ चाहिँ मेरो श्रीमान मसँग हुनुहुन्छ होइन?
72/9/22मा रहेछ बिहे भएको।
तिर त 6 महिना 7 गते चाहिँ उहाँले नाता कायम गर्नुभएछ होइन।
अनि यो कागजको आयु पनि के 73 सालको जस्तो छ उमेर चाहिँ?
यहाँ हेर्नुहोस्, नाता कायमको यो हेर्नु त, यो पेपर पनि फेक छ नि त, यहाँ ल्याप्चै छैन।
कागजको उमेर पुग्दैन त्यत्रो?
हजुर कस्तो उमेर भन्नाले कस्तो उमेर म त बुझिनँ त्यो।
कागजको उमेर पुग्दैन? कागजको उमेर हुन्छ नि त, त्यो कागज कति वर्ष अगाडिको हो भने
यो मैले 73 साल 6 महिना 6 गते श्रीमानसँग बिहा गरेको, 6 महिना 6 गते उहाँको बर्थडे हो, 7 गते भन्नुभएको छ। हामी उहाँ तल तिनजिङचोकमा बस्थ्यौँ।
यो ल्याबमा चेक गर्न मिल्छ नि त, यो कति वर्ष अगाडि प्रिन्ट भएको भनेर।
मेरो मिल्छ हो, त्यो त म प्रिन्ट गर्छु, किनभनेदेखिको उहाँ त मेरो साथमा सँगै सुतिरहनु भएको छ, सँगै घरमा छ 6 महिना 7 गते। यो पेपर गाउँै नगइकन कसरी नाता कायमको पेपर बनेर आयो? यहाँ ल्याप्चे पनि छैन, सिग्नेचर छ। यो वडा अध्यक्षसँग कुरा गर्नुपर्छ, इन्द्रबहादुर दर्जी गाविस अध्यक्ष हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ सोध्नु, 6 महिना 6 गते उहाँको बर्थडे मैले द्वारिका होटेलमा मनाएको हो। 73 साल 6 महिना 6 गते भनेको उहाँको बर्थडे हो। बर्थडेको दिन चाहिँ हामी द्वारिका होटेलमा मेरो श्रीमान र दाङको निर्माण व्यवसायी सङ्घको दाइ हुनुहुन्छ एकजना, के भने कस्तो नामै बिर्सेको, बलिभद्र राणा भनेर घर गइरहेको छौँ राति 9 बजे। 6 महिना 7 गते चाहिँ उहाँले नाता कायमको पेपर गर्नुभएछ, जबकि मेरै साथमा भएको मान्छे गाउँै जानु भएको छैन, कसरी नाता कायमको पेपर बनाएर ल्याउनु भएछ थाहा भएन। चाहिँ यो कुरा पनि फेक हो, यो चाहिँ गाविस सचिवको।
भनेपछि एकभन्दा बढी श्रीमती उहाँको रहेछ भन्ने कुरा तपाईँले अहिले लाग्यो हो।
हजुर, अनि उहाँ अब मेरो साथमा हुनुहुन्छ त कसरी नाता कायमको पेपर गाउँै जानु भएको छैन, मलाई बिहा गरेर श्रीमान गाउँै जानु भएको छैन, कसरी चाहिँ नाता कायमको पेपर बनाएर ल्याउनु भयो थाहा भएन। यो चाहिँ कसलाई दिएको पैसा पनि, यो मणिमा सावा शेर्पालाई चाहिँ पठाउनु भएको रहेछ, दोर्जी शेर्पाले 1,17,000 पठाउनु भएको रहेछ।
पैसाको
धेरै हुन्छ नि
खोल मात्रै हो, खोल मात्रै।
गट्टा मात्रै छ।
त्यो किताब चाहिँ के के किताब हो त्यत्रो?
यो सबै
त्यो
बाइबल
यो मोबाइल चाहिँ, यो मोबाइलमा चाहिँ मैले केटीको नम्बर सुद्धा भेटाएको छु, यो मोबाइलमा हो।
उसको मोटरसाइकलको किताब हो त्यो,
यो
ए एल्बम
मोटरसाइकलको
त फ्यामिली एल्बम रहेछ, अब के हेर्ने यो
छोडिदियो छोडिदियो,
ल ल भयो भयो।
हेर्ने कुरा भयो
छाडिदियो। अब पल्लो खोल्नु,
त्यो मोटरसाइकलको हो
भयो।
पैसा छ कि भन्ने कुरा मात्रै
त्यो
के हो
त्यो मोटरसाइकलको हो केही
त बाइकको
सबै मोटरसाइकल रहेछ
पत्रकार लगायो भने।
है। ल ल ल बाबाको यो उपचार गराउनु
सिम कार्ड त्यो।
हस्पिटलको हो त्यो।
भएको छ, कसको भाइको रहेछ, केही छैन उहाँको हेर्नु न, भाइको रहेछ।
छी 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 छी।
लाइसेन्स।
छैन छैन ल, पैसा छैन।
छैन के।